खुकुरीका लागि प्रसिद्ध भोजपुरमा कालीगढको अभाव हुन थालेपछि त्यहाँका युवाहरू कालीगढ पेसामा जुट्न थालेका छन्। युवाहरू विदेशी लहर बढिरहेका बेला आफ्नै ठाउँमा स्वरोजगार सिर्जना गर्दै पुर्खौली पेसाको संरक्षणमा युवा पुस्ता सक्रिय हुन थालेका हुन्। भोजपुर नगरपालिका 5 बोखिमका ज्ञानेन्द्र विश्वकर्मा अहिले खुकुरी बनाउने कालीगढ पेसामा जुट्नु भएको छ। बाबुबाजेले सिकाएको सिपलाई निरन्तरता दिँदै उहाँले यो पेसा अँगाल्नु भएको हो। स्नातक तहसम्म अध्ययन गर्नुभएका विश्वकर्माले राम्रो अवसरका लागि विदेश जाने सोच बनाएका युवामध्ये आफू पनि एक रहेको, तर पुर्खौली पेसा सङ्कटमा पर्न थालेको देखेपछि यही क्षेत्रमा केही गर्न अठोट गरेको बताउनुभयो।
मलाई एकदम आफै सन्तुष्ट भएर अब केही गर्नु छ भने आफ्नो देशमा पनि गर्न सकिन्छ, अब विदेशै जानु पर्दैन, आफ्नो ठाउँमा अब केही गरेर हैन आफू जिउन सकिन्छ भने विदेश जानु पर्दैन भन्ने सोचद्वारा अनि अहिलेसम्म यसलाई म नियन्त्रण। जब यो खुकुरी अब बुवाहरूले पहिलादेखि बनाउनुहुन्थ्यो अनि सानैदेखि नै मलाई इच्छा लागेको हैन।
उहाँले सिरुपाते, कोथीमोडा, बाँसपाते, बुदुना र तीन पाटा आकारका भोजपुरी खुकुरी निर्माण गर्नुका साथै माग अनुसार तरबार, कट्टी लगायत सामग्री समेत बनाउँदै आउनुभएको छ। परम्परागत शैलीमा तयार गरिने भोजपुरी खुकुरीको बजारमा छुट्टै पहिचान रहेको उहाँको भनाइ छ। गुणस्तरमा ध्यान दिँदै उत्पादन गरिएका खुकुरी देशका विभिन्न स्थानमा पुग्ने गरेका छन्। गाउँमै सञ्चालन भइरहेको उद्योगबाट उत्पादित सामग्रीलाई सिधै बाह्य बजारसम्म पुर्याउने व्यवस्था भए आम्दानी अझ वृद्धि हुने उहाँ बताउनुहुन्छ। कच्चा पदार्थको सहज उपलब्धता, आधुनिक उपकरण र बजार व्यवस्थापनमा राज्यको सहयोग भए कालीगढ पेसा थप व्यवस्थित र आकर्षक बन्ने उहाँको विश्वास छ। पुर्ख्यौली पेसालाई निरन्तरता दिँदै नयाँ पुस्तालाई पनि यसतर्फ आकर्षित गर्ने लक्ष्यसहित उहाँ यो पेसामा निरन्तर सक्रिय रहनु भएको छ।